एकदम अर्ग्यानिक। ल हेर्नु त कस्तो धेरै पाकेको रहेछ यो चाहिँ। हेर्नु हुँदो रहेछ पोलेन
बाजेसँग बसेर हौ।
गर्मी रूपा खोलाको पुलमा आइसकेको छौँ है त। ल हेर्नु त साथीहरू, धन्न यो बिजुलीको तार पनि छ कि फेरि उतानिर हेर्नु त, यो ठ्याक्कै बिजुलीको नाम राखेर जानुभएको छ। अनि बाजेहरूले पनि अहिलेसम्म दामी देखिरहेछ क्या। यताबाट यो र यो चाहिँ पप्पी गर्नु लागेको जस्तो देखिरहेको छ। श्री साकेला माध्यमिक विद्यालय। हामी त त्यो बेलामा यो बनेको थिएन, यो चाहिँ बन्दै। हेर्नु त एकदम राम्रो। ल पहिलोचोटि आयो है साथीहरू यो साकेला थानमा। फुपूको घर जाँदा चाहिँ यहाँनिर पस्ने मौका पनि मिल्यो। पहिलोचोटि आएको ज्वाइँलाई काबु बनाउनु हुने हो नि त। नमस्ते साली, खुट्टा छुनु। लिची साथीहरू।
अमिलो हुन्छ।
ओइ आल्चा पनि पाकेको रहेछ, अङ्गुर पनि।
Hi everyone, welcome back to my new vlog. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ हामी लुगा लगाएर चट्टसँगले भिडियो सुरु गर्दैछौँ हाम्रै महलको अगाडिबाट। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ बुढी?
हामी फुपूको घर।
फुपूको घर जाँदैछौँ, रतन्छा साकेला गाउपालिका 2 है त। अनि मेरो घर चाहिँ खोटाङ साकेला गाउपालिका 1 बाजे च्यान्डरा धुमा डाँडा गाउँ पर्छ होइन। अनि आज चाहिँ हामी साकेला गाउपालिका 2 रतन्छा जाँदैछौँ। अनि त्यहाँ चाहिँ फुपु सासुको घर बिहे गरेपछि पहिलोचोटि फर्स्ट टाइम जाँदैछौँ साथीहरू। अनि फुपू चाहिँ एकदम कडा हुनुहुन्छ, तर भेट्नु त अब उता ससुराल जाँदा कतिचोटि गफ पनि गरेको तपाईँहरूले थाहा छँदैछ होइन। अनि भेटेर यसो रमाइलो गर्दै जिस्काउँदै गएको फुपूसँग थाहा छ। तर फुपूको घर चाहिँ फर्स्ट टाइम जाँदैछौँ हामी। हामी चाहिँ होइन, बुढी त कति गयो, अनि बुढी पनि मसँग आएपछि धेरैचोटि गयो, तर म चाहिँ पहिलोचोटि जाँदैछु।
हामी तिनचोटि गयौँ।
अनि विशेष इम्पोर्टेन्ट कामले जाँदैछौँ साथीहरू। त्यो काम चाहिँ भरे थाहा पाइहाल्नुहुनेछ होइन, वहीँ पुगेपछि। त्यही हो। अनि छोरी र बुढी चाहिँ यहीँ क्युट भएर होइन, हाई गरिदिनु छोरी।
माया गरिदिनु, आँखा झिम्काइदिनु, मुचुचु। ल
ल यो मेरो बुढी र छोरी साथीहरू। अनि अब यहाँनिर घर चाहिँ छोडेर जाँदैछौँ। घरमा चाहिँ यहाँनिर बहिनी र भाइ निस्किनुहुन्छ साथीहरू, त्यही हो। अनि आजको मौसम देख्न सक्नुहुन्छ यस्तो छ है। अनि हामी चाहिँ यो पारीबाट यस्तो उँधो यो मेन रोड हाइवे रोड हुँदै जानुपर्छ, जुन हामी पहिला म पढेको स्कुल होइन, साकेला मावि स्कुल हुँदै जानुपर्छ क्या। ठ्याक्क म पहिला जुन स्कुल पढेको रतन्छै पढेको नि त म पनि, अनि त्यही रतन्छा स्कुल हुँदै जानुपर्छ, अलिक तलतिर पर्छ रतन्छादेखि। त्यो फुपूहरूको गाउँलाई चाहिँ ठ्याक्कै के पो भन्छ, तल पिनालाखा भन्छ है त साथीहरू।
पिनाला।
पिनालाखामा ठ्याक्कै हामी पुग्छौँ साथीहरू। तर भोलि मात्र हामी फर्किन्छौँ, भोलि बिहान फर्किनु पर्ने हुन्छ। त्यही हो, हेरेर इन्जोय लिनु होला साथीहरू आजको हाम्रो भ्लग। सो माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला। अनि के भन्न चाहन्छु भने तपाईँहरूले भिडियोमा पैसा नदेखाउनु भन्नुभएको थियो होइन, धेरै साथीहरूले नदेखाउनु भन्नुभएको छ। अब पैसा चाहिँ हामीलाई देखाउने मन चाहिँ थिएन होइन, तर पनि त्यो आफ्नो पैसा चाहिँ थिएन। अनि आफ्नो पैसा नभएपछि फ्यामिलीहरूलाई पठाइदिनु भएको पैसा, सो अनि पठाइदिएपछि चाहिँ अब देखाउनु पऱ्यो नि त, किनभने अब यति यति पठाइदिनु भएको थियो, यति यति हो भनेर चाहिँ अब बनाएर देखाउनु पऱ्यो भनेर चाहिँ विशेष बनाएको थियौँ। तर त्यो अब सधैँ त अब पैसा हुँदैन हामीसँग, अनि त्यही हो, अरूले पठाइदिनु भएको पैसा नै देखाएको है त। अनि त्यो पैसा पनि आफ्नो होइन, परिवारको लागि पठाउनु भएको थियो, मैले दिइहालेँ। सो चोर आए पनि मेरो झुपडीमा केही पनि छैन साथीहरू। यहाँनिर झुपडीमा भनेको त्यही चामलहरू मात्रै हो, अलिअलि खाने खान्थे पिन्थे मात्रै हुन्छ, अरू त केही पनि भेट्दैन यहाँनिर चोरले। त्यही हो साथीहरू, अब हामी लाग्छौँ। कुकुर पनि अब भोलि मात्र भेट्छौँ आएर। हामी चाहिँ अहिले ठ्याक्क 12 बजिसकेको होला।
यहाँ के भएछ, पुल फोकाएछ।
त्यही हो साथीहरू, बिहानभरि घाँसपात सुँगुर चारोहरू सबै सबै ठ्यामठुम्म बनाएर जाँदैछौँ। ल लागौँ। लाइक कमेन्ट सेयर भनिदिउ नि त लास्टमा।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
Okay, let's see, let's go. ल साथीहरू हामी लाग्यौँ है त। झोला चाहिँ म बोक्छु, कोसेलीहरू चाहिँ। ल साथीहरू गाउँतिर झरिसक्यो है हामी चाहिँ। हाम्रो सबै परिवारहरू यहीँ बसिराख्नु भएको रहेछ। छोरालाई रुङ्दै रुङ्दै, आमा उता सुर्ती खाँदै।
यहाँ बाजे घाममा हेर्नु त साथीहरू, घाम तपाउँदै हुनुहुँदो रहेछ। पोलेन
पोलेको छैन, अहिले उठाएको।
ओ युजल भतिज
निन्द्रा
निन्द्रा चाहिँ हो भतिजको अल्छे हुने रहेछ हाम्रो भतिज। यो लुगा ठिक्क छ त यो।
ठिकै हो। रातभरि रातभरि रुनु पऱ्यो नि त।
फोटो खिचेर लगाइदिनु
ल बाजेले आपाले खेलाउँदै हुनुहुँदो रहेछ। यता भाउजू घाम ताप्दै, हाम्रो आमा यहाँ सुर्ती तान्दै बसिराख्नु भएको छ।
ल जाऊ जाऊ बाजेसँग बस बस फोटो खिचेर लगाइदिनु।
ऊ त्यो बाजेसँग बसेर ऊ।
गर्मीमा पनि सुर्ती रुच्छ त नि।
अनि सोही कि सोही म पनि केस गरेर घाँस काट्नु जानुपर्ने भनेर यहाँ।
औ चतुरु
ल साथीहरू यहाँ फोटो खिच्नुपर्ने भयो, फोटो खिचेर उता नानालाई हालिदिनु पर्यो।
बाजे छेउमा बस बस।
ल साथीहरू अब हामी लाग्यौँ फुपूको घरतर्फ। यहाँनिर बस्यो एक घन्टा। ल घाम पनि मरिहाल्यो एकैछिनमा।
पोकुलाई माया गर्दा
ल सबैलाई माया गरिदिनु,
बोलाउँदै आउनुपर्छ होइन, के पो बान्यौ बान्यौ भन्दै।
बाटोमा बिस्तारै लु भाइलाई चाहिँ
भाइलाई पनि
माया गर्ने अरे साथीहरू सबैलाई।
म भोलि आउँछु भन भाइलाई। अर्कोपट्टि पनि
यो जेठीको पनि लैजाऊ नि त छाता। अनि
यो हाम्रै हो। माथिमा तिमीलाई
मौसम यस्तो भएछ साथीहरू,
अब ऊ कप्पालाई पनि म भोलि आउँछु कप्पा भन।
माया गरिदिनु।
मकै ल्याइदिएको होइन।
अर्कोपट्टि
लाग्यौँ है त,
लाग्नु चाहिँ नलाग
बहिनी र भाइलाई घर जिम्मा लाग्छु माथि, तिमीहरू दुईजनालाई।
लु गयौँ है हामी भोलि।
भोलि मकै बोक्न आउनु, त्यहाँ बाटो छ। ल
यसको झोलामा छ
ल लाग्यौँ, किन करुङ खुस्किन्छ नि।
सबैजना बस्नु है बहिनी।
ल लाग्यौँ है त। दाजु चाहिँ यहाँ जाँड पकाउँदै हुनुहुँदो रहेछ। दाजुको 16वटा भाली लडिसक्यो अब।
हवस्।
ल है लाग्यो साथीहरू। अनि अडिङ्गा यहाँ कति छिटो बढाइसकेको छ, फेरि यत्रा बनाइसक्यो त्यहाँनिर। हेर्दा हेर्दा एक महिनामा यत्रो बनाउँछ। ल बुढीलाई नि अगाडि।
हस् नरुनु है, आमा त रुनु थाल्दैछ।
ल साथीहरू मौसम यस्तो भइसक्यो।
भोलि छिट्टै आउँछु म आमा हौ।
ल अब साथीहरू हामीलाई पुग्न 2 घन्टा लाग्छ अथवा 3 घन्टा लाग्छ होला हौ, हिँडेर त गाह्रो छ। ठ्याक्कै 12 बजेछ अहिले, 3 बजी अथवा 4 बजी पुगिन्छ।
अब म ठुली भएँ,
अनि फुपूहरूको घर चाहिँ लिची पनि फलेको छ भन्दै हुनुहुन्थ्यो अरे फुपूले।
अब म ठुली भएँ।
बुढीले ढाँट्यो कि फुपूले ढाँट्यो भरे थाहा भइहाल्छ।
मैले त ढाँटेको होइन, फुपूले नै त्यसो भन्दै थियो। अलिअलि लाग्छ।
अहिले चाहिँ साथीहरू हाम्रो यो शाखा रोडमा आइसकेको छौँ। यता चाहिँ सबै गाउँतिरको मकै चाहिँ पाक्नु लागेको छ है, देख्न सक्नुहुन्छ। अनि हामी बस्ने चाहिँ उतो सेतो भिरदेखि अलिकति त्यो टप छ नि, टपदेखि उतापट्टि मात्रै हो। यो मेरो गाउँ भयो, यो गाउँबाट त्यहाँ पुग्नलाई लगभग त्यति मात्रै हो क्या। मेरो यहाँबाट उहाँ पुग्नलाई चाहिँ त्यति लाग्छ समय चाहिँ, त्यही 15 मिनट 20 मिनट लाग्छ होला अलिक छिटो हिँड्नेलाई, ढिलो हिँड्दा त आधी घन्टै लाग्छ साथीहरू। बुढी र छोरी अगाडि हुनुहुन्छ। ल ल साथीहरू अहिले हाम्रो मध्य पहाडी लोकमार्गमा आएको छौँ है त। हाम्रोतिरको हाइवे रोड, यहाँबाट चाहिँ दिक्तेल, भोजपुर होइन, गाईघाट हरेक ठाउँ जान्छ। यहाँबाट काठमाडौँ सबै जाने हाम्रो रोड हो। यहाँ त यस्तो दामी भ्यू देखेको छ उता। छोरी चाहिँ हिँड्नु लगाएको, हिँड्नै मान्नुहुन्न, अल्छी लागेको छ क्या यो छोरीलाई। अल्छी लागेको थिएन भने चाहिँ हिँड्थ्यो खतरा, अनि अल्छी लागेको छैन भने चाहिँ नहिँड भन्दा पनि हिँड्छ क्या छोरी फेरि, त्यही हो।
आज निन्द्रा
अनि यो मध्य पहाडी लोकमार्ग चाहिँ अब यही हो साथीहरू। यो चाहिँ हाम्रो साकेला गाउँपालिका 1 हाइवे रोड पनि पर्छ यिनीहरू चाहिँ। अनि यहाँ अब यो पुलबाट उता तरेपछि चाहिँ साकेला गाउपालिका 2 रतन्छा पर्छ। अहिले चाहिँ हामी हाम्रो गाउँको रूपा खोलाको पुलमा आइसकेको छौँ है त। बुढी र छोरी चाहिँ अगाडि गइसकेको छौँ, त्यहाँ पुलको जिपमा छ। हे छोरी के छ? आज चाहिँ तपाईँहरूलाई भ्लग भिडियो है त साथीहरू। यतापट्टि हाम्रो खोलाहरू भल बाहिरी चलो भने चाहिँ ठुलो भल चल्छ नि, खतरा हुन्छ क्या यता सिनहरू पनि, झरनाहरू पनि ठुल्ठुलो छ यो डाँडा माथि माथि।
तर त्यहाँ पुग्नलाई जुकाहरू धेरै लाग्छ।
टाइम पनि लाग्छ।
उफ, आमा छोरी हिँड्दैछ अगाडि, होइन त छोरी?
आज कति मान्छे काम गरेको।
ल साथीहरू गाह्रो छ, हामी बस्ने ठाउँ यहाँनिर पर्छ है त साथीहरू। यो ढुङ्गा अलिकति यतापट्टि, हाम्रो गाउँ यतापट्टि छ। हिँड्नु गाह्रो पर्छ साथीहरू। साकेला गाउपालिका 2 रतन्छा भनेर बोर्ड थियो, तर कसले हो ढुङ्गाले हानेर यस्तो बनाइरहेछ। यो काम चाहिँ खत्तम है त साथीहरू। यो बोर्डहरूतिर ढुङ्गा हान्ने होइन, यस्तो गर्छ मान्छेहरू। सुविधा भएन पनि भन्छ होइन, बोर्डहरू टाँसेको ठाउँको पनि बोर्डहरू फ्याँकिदिन्छ। साह्रै मान्छेको जसो गर्दा पनि नहुने कि मान्छेलाई, होइन त छोरी?
हजुर।
हजुर भन्नु न। हेरौँ धन्न यो बिजुलीको तार पनि छ कि फेरि उतानिर हेर्नु त, यो ठ्याक्कै बिजुलीको तारमा भेटेको भए झन् यो गोरुलाई माथि नै झुन्डाउँथ्यो। ऊ त्यहाँ यहाँबाट भन्दा माथिबाट झरेको के र यो गोरु। तर उठ्छ होला कि उठ्दैन कि? कतिखेर लडेको भाइ? कतिखेर लडेको?
अघि 1 घन्टा 2 घन्टा जति भइसक्यो।
2 घन्टा। अनि धनी आएन? धनी
पौडी खेल्नु गएको छ अरे।
धनी गइसक्यो पौडी खेल्न।
ए भाइहरू, अनि उहाँको उहरू चाहिँ बाबाहरू चाहिँ
बाबा चाहिँ उता खोल्दा कता बसेर काम गर्नुहुन्छ, मामुलाई अघि भनिसकेको हामीले।
ए अनि के भन्नुभयो त? ल साथीहरू गोरु चाहिँ झरेछ, यत्रो भिडबाट उठ्नुपर्ने,
अनि भुँडी त्यत्रो भइसक्यो।
यस्तो माथिबाट झरेछ कि साथीहरू। यहाँ माथिबाट हेर्नु त भिर, यो भिरबाट चाहिँ पहिला खच्चर पनि लडी झरेको थियो कि यहाँबाट, ऊ त्यहाँ माथिबाट पहिले लडी झरेको थियो खच्चर, बिसाउने भन्छ कि यहाँ माथि, त्यहाँबाट झरेको यतै कहाँ झरेर मरेको थियो खच्चर भारी बोक्दाखेरि।
छुयो भने आउँछ।
गोरु पनि लडेछ यसपालि। तर गोरु चाहिँ झ्याक्कै अब त्यतिखेर चाहिँ रोडहरू थिएन, अहिले चाहिँ रोडहरू छ, रोडमा अड्केछ, नत्र चाहिँ पहिले चाहिँ खच्चर लडेर उधै झरेको थियो क्या।
साह्रो हुँदैछ नि। यता चाहिँ
त्यसको भित्र भुँडी फुट्यो होला क्या।
टाइट छ फेरि, त्यो चाहिँ गिलो छ। चरा ए माथि गोठबाट त मैले देख्दै थिएँ चराउनु त चराउनु, त्यो माथि घाँस ल्याउनु गएँ नि म, त्यतिखेर त चढ्दै गरेको देखेँ त मैले।
ल जाउँ ल, धनीलाई खबर गर्नु ल भाइ, आउनुहुन्छ होला। धनीलाई खबर गर्नु, धनीलाई क्या?
यो गोरुको धनीलाई के बोलाउनु भनेको?
ए आउँदैन? ए ल साथीहरू गोरु चाहिँ लडेर बिजोग भइरहेको रहेछ। अनि मसिनो भाइ बहिनी भन्दा पनि हाम्रो चाहिँ नातिनीहरू पर्नुहुन्छ, नातिनीहरूले चढाउँदै हुनुहुँदो रहेछ। यहाँबाट ठुलो भिरबाट झरेछ क्या। अनि पहिला त्यहाँ यहाँ माथिबाट कि यो भिरबाट चाहिँ खच्चर पनि भारी बोक्दाखेरि पनि लडी झरेर चाहिँ मरेको थियो क्या। अनि यो गोरु पनि कुदेर आएर लडी झरेको भन्थ्यो यहाँ माथिबाट। यो फेरि ठ्याक्कै बिजुलीको तार पनि छ क्या यहाँनिर, यो बिजुलीको तारमा भेटेको भए फेरि झन् उभैको उभै तानेको तानेकै पार्थ्यो। यो चाहिँ हामी हाम्रो गाउँ कुवारीपट्टि आएको छौँ। यो पारिपट्टिको गाउँ चाहिँ हाम्रो गाउँ हो। लास्टै बिजोग भएछ गोरु पनि साथीहरू। यो चाहिँ गाउँ हाम्रो गाउँ पर्छ साथीहरू, साकेला गाउपालिका 1। अनि यो मेरो गाउँ, यो गाउँदेखि चाहिँ चट्ट यो ढुङ्गादेखि अलिकति माथितिर चाहिँ हामी बस्ने ठाउँ चाहिँ यति दुरीमा छ है त। ल देख्न सक्नुहुन्छ, ठ्याक्कै यहाँबाट देखिन्छ। गोरु त्यहीँ लडिरहेको छ, मेरो बुढी त्यहीँ हेर्दै हुनुहुन्छ। तर उठ्छ होला जस्तो लाग्यो गोरु, कि उठ्दैन कि, भित्र भुँडी फुटेको छ यसको। ऊ त्यहाँ हेर्नु न साथीहरू, कुहिरो कस्तो है, कस्तो दामी देखिरहेछ क्या। यताबाट यो र यो चाहिँ पप्पी गर्नु लागेको जस्तो देखिरहेछ। अनि यहाँबाट चाहिँ नखा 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 भन्दैछ क्या, यस्तो गरेर नखा नखा भन्दैछ क्या, हेर्नु न, खाइ पनि सकेछ। अनि यता पनि नखा नखा कि त नहेर भनेको होला यो तल्लोलाई। यो कुहिरोले चाहिँ ठ्याक्कै के यस्तो कुहिरोहरूमा हेर्दै गोठाला गर्थ्यो क्या, कस्तो मजा हुन्छ। फेरि एकैछिनमा के को चित्र जस्तो बन्छ होइन, अनि फेरि एकैछिनमा के को चित्र जस्तो चट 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 बन्छ क्या, हेरिराख्नुपर्छ एकैछिनमा। हेर्नु न त्यहाँनिर साँच्चै यो अब एकैछिनमा के बनिहाल्छ क्या। तपाईँहरूले पनि यस्तै हेर्नु चाहिँ भएको होला है। म चाहिँ पहिला पहिला गोठालाहरू गर्दाखेरि नि यस्तो हेर्दै बस्थेँ। अनि यता अहिले हामी चाहिँ मबु गाउँ आइसकेको छु, डाँडा खड्को भन्छ यता। यता साकेला गाउपालिका 1 नै पर्छ। यो रोडदेखि उ भए चाहिँ फेरि साकेला गाउपालिका 2 रतन्छा पर्छ क्या, देख्न सक्नुहुन्छ। यता फेरि खेतीहरू पनि टन्नै गर्नुभएको छ। यो डाँडा खड्को भन्ने ठाउँमा चाहिँ एकदम विशेष अलैँचीको खोटाङमै पहिलोचोटि धेरै अलैँची लगाउने पर्खमान बहादुर राई होला यहाँनिर हाम्रो बाजे पर्नुहुन्छ यहाँ तलतिर। उहाँ के अलैँचीको पिता भनेर चाहिँ उहाँहरूलाई चिनिन्छ कि खोटाङभरिको चाहिँ एकदम बढी अलैँची र अलैँचीको सुरुवात पनि गर्नुभएको थियो कि। यहीँ तलतिर हुनुहुन्छ पर्खमान राई। उहाँको अहिले उहाँको जे होस् नाम मात्रै छ, उहाँ हुनुहुन्न, तर पनि उहाँले चाहिँ यो ठाउँमा एउटा नाम चाहिँ दिएर देखाएर जानुभएको छ। त्यही हो, हामी जाँदैछौँ। ल म चाहिँ यहाँ काँक्रा ल्याउन आएको, बाजेले काँक्रा टिपिदिनु भएको अरे। हुन्छ बाजे, काँक्रा त धेरै फलाउनु भएछ बाजेहरूले।
यसबाट त फल्यो तर बिउ पाक्ने दिन आँटेन के, बिउ चाहिँ पाके त फाइदा हुन्थ्यो।
ए बाजे हजुर, टक्कै एउटा दुइटा राखिराख्यो भने हुन्थ्यो बाजे।
एउटा त बिउ पकाउनु पर्दा सबैलाई आगो लाग्छ।
हजुर, यतै बस्नुहुन्छ कि के बाजे?
म यतै बस्छु।
हजुर बाजे, गोठ कि यो घरै हो बाजे?
मेरो
ए बाजे जता पनि बस्नुहुँदो रहेछ, भैँसीहरू पनि पाल्नुभएको रहेछ टन्नै। के के लगाउनु भएको छ बाजे बिरुवाहरू चाहिँ?
के लगाउँदा त्यो सुन्तला 200 झ्याङ लाग्छ।
200? आमा ठुलो भएपछि त 200ले त बाजे।
तल 200 थप अब फल्नु सुरु गऱ्यो, यहाँ फेरि 200 लाग्छ।
ए फल्नु पनि थालिसक्यो बाजे।
तलको चाहिँ थाल्यो तलको।
ए यिनीहरू बाजे सुन्तला चाहिँ?
हजुर
ए ल बाजेले यहाँ 200 झ्याङ लाउनु भएको रहेछ, अनि उता 200 झ्याङ चाहिँ फल्दैछ भन्दै हुनुहुन्छ।
हजुर
भर्खर अहिले त चिचिला त लाग्थ्यो होला बाजे।
तलको हजुर।
हजुर, कृषिमा त बाजेले
खोइ बाउ त यता उता गर्थ्यो, बाउको नाउँ पाल्नु चर्को पऱ्यो नाति।
हजुर बाउ बाजे अझै पर्खमान बहादुर राई होइन त बाजे, अलैँचीको पिता भनेर पनि चिनिन्छ नि त होइन बाजेलाई त।
हजुर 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 हजुर।
एकदम खोटाङ जिल्लामा पहिलोचोटि कृषिमा आउनुभएको बाजे त होला।
खोइ त्यसै भन्थ्यो भनेदेखि
हजुर, यसो म पनि बुझ्छु बाजे, त्यस्तै सुन्छु।
हजुर।
हजुर, गर्नुभएको छ बाजेले, जे होस् नाम राखेर जानुभएको छ। अनि बाजेहरूले पनि अहिलेसम्म गरिराख्नु भएको छ बाजे।
है नाउँ पाल्नु चर्को पऱ्यो बाउको है नाति।
हजुर, अब मामाले अझै गर्दै हुनुहुन्छ बाजे। ल बाजे लाग्यौँ है त बाजे।
हस् नाति।
बाजेले अब काँक्रा दिनुभयो, यो काँक्रा शीतल खाँदै यसो जानु पऱ्यो है बाजे।
ए भैँसी बाख्रा दुध छ।
गएको बाजे, हामीले ठ्याक्कै भेट्नुहुने बाजे चाहिँ हाम्रो पर्खमान बहादुर राईको छोरा ध्यानबहादुर राई। उहाँले पनि अहिलेसम्म जे होस् उहाँको बाउको नाम राखिराख्नु भएको छ, किनभने उहाँ पनि कृषि क्षेत्रमा एकदम आबद्ध हुनुहुन्छ क्या। बुढो भए पनि उहाँले गर्नुभएको छ कि अब 200 झ्याङ अलैँची भर्खर बिरुवा लाउनु भएको छ अरे, अनि 200 झ्याङ फेरि फल्नु थालिसक्यो अरे क्या। सरी सुन्तला अलैँची भने है, सुन्तला चाहिँ र अलैँची पनि धेरै नै लगाउनु भएको छ। उहाँको छोरा एकदम झन् कृषि क्षेत्रमा नजिक हुनुहुन्छ। ल साथीहरू, अहिले हामी बेलिया खोला पुग्न लागिसक्यौँ है। यो हामी स्कुल जाने बाटो नै हो यो चाहिँ। सधैँ हामी पहिला 9 र 10 पढ्दाखेरि यही बाटो हुँदै स्कुल जान्थ्यौँ, देख्न सक्नुहुन्छ। घरै बाटो रोडै रोड, स्कुलैसम्म रोडै रोड जानु पर्थ्यो कि। अनि बर्खा बाढी पर्दा पनि खासै त्यस्तो गाह्रो हुँदैन थियो, छाताहरू अनि प्लास्टिकहरू ओढ्ने थियो भने चाहिँ यही बाटो हुँदै जान्थ्यौँ। लगभग हामी यो बेलिया खोला डाँडैदेखि अलिकति माथितिर म भुने पर्छ होला यता पनि आइसकेको छौँ। लगभग उतादेखि गरेको घर चाहिँ 5 वर्ष कि 6 वर्षमा बनिसकेको होला यतिको। त्यही पनि मान्छे चाहिँ बस्नु थालेको छैन, बनाउनु चाहिँ धेरै लाग्यो यो साथीहरू, पहिलादेखि नै बनाएको यो घर।
साँच्ची यो घर यो म त तपाईँसँग भेट नगर्।
साथीहरू नानी पनि निदाइहाल्नुभयो, अनि त्यसपछि बुढीले बोकिरहेको छ। अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ। यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, रतन्छा चाहिँ रतन्छै बोल्छ होइन। यहाँबाट उँभो चाहिँ पालिका बजारतिर माने भन्ज्याङतिर जाने बाटो हो। यो उँधो चाहिँ पिनालाखा हुँदै दिक्तेल मातिमतिर छिर्छ यो बाटो। अनि यताबाट चाहिँ हाम्रो गाउँ यो बाटो। यहाँ बोर्ड पनि थियो साथीहरू, तर ठ्याक्कै बोर्ड चाहिँ उखालेर कुन चाहिँले फ्याँक्दैछ। अनि हामी चाहिँ अब यो तल्लो बाटो जान्छौँ, पिनालाखा जानुपर्ने हुन्छ नि त हामी चाहिँ। त्यही भएर अब यहाँनिर नानीलाई एकछिन म्यानेज गर्छौँ। मकैहरू पनि यता त पाक्नु लागिसकेको छ। पहिला पहिला हामी स्कुल जाने बाटो हो साथीहरू यो सबै। ल साथीहरू, अहिले हामी चाहिँ साकेला गाउपालिका 2 रतन्छाको साकेला मावि स्कुल आइसकेको छौँ, जुन हामी पढेको थियौँ है त। यो चाहिँ हामी लकडाउनको बेलामा अगाडि अगाडि पढेको, लकडाउनभन्दा अगाडि मैले यहाँ सिधेको यही स्कुलबाट हो। र
लकडाउनको बेलामै गएको, लकडाउनको बेलामा दिएको तपाईँले एक्जाम एससीको
अनि यो चाहिँ बनेको थियो त्यो बेलामा, तर यो चाहिँ बनेको थिएन, यो चाहिँ नयाँ बनाउनु भएको रहेछ अहिले।
सँगै पो दिएछ त एससी।
हामी बुढाबुढीको सँगै हो, एउटै ब्याचमा एससी दिएको थियौँ। अनि यो चाहिँ बनिसकेको थियो, तर यो चाहिँ बनेको थिएन। यो फेरि आज चाहिँ ठ्याक्कै शनिबारको दिन, अनि स्कुलहरू पनि अहिले असार साउनको छुट्टी होला। एकदम खतरा बनाउनु भएको रहेछ थियो। अनि त्यसपछि यता चाहिँ पढ्नु पनि पाइएन, उता पनि दुईवटा स्कुल छ नि त, अनि दुईवटा स्कुल भन्नाले दुईवटा भवन छ उतापट्टि, त्यो दुईवटा उतापट्टिको भवनहरू मात्रै थियो नि त, अनि त्यता मात्रै पढ्यो हामी चाहिँ। यतातिर यो चाहिँ भर्खर बनाएको पोहोरतिर एकदम राम्रो छ। ल यो चाहिँ ग्राउन्ड, स्कुलको ग्राउन्ड, यो चाहिँ खतरा छ है त, श्री साकेला माध्यमिक विद्यालय, यस्तो दामी बनाएको छ क्या, हेर्नु त। अनि उतापट्टि हामी त त्यो बेलामा यो बनेको थिएन, यो चाहिँ बन्दै बनेको थिएन, यो चाहिँ हामी पढ्दा पढ्दै बनेको स्कुल हो भवन। अनि उतापट्टि थियो दुईवटा, उतापट्टि चाहिँ हामी 9 र 10 पढेको थियौँ। अनि कति 6 देखि उँभो मात्रै छ यहाँदेखि, अनि अरू चाहिँ यहाँ तलतिर छ फेरि। अनि यहाँ पनि बनाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ के बनाउनु भएको हो, भवन त भवनै हो, तर कति कति बाह्र सौवन चाहिँ छ है साथीहरू। यो खोटाङ साकेला गाउपालिका 2 रतन्छामा, रतन्छाको साकेला माध्यमिक विद्यालय। एकदम पढाइ पनि ठिकै छ यहाँको, सबै कुरा ठिकै छ। यहाँनिर गेट पनि बनाउनु भएको रहेछ अहिले चाहिँ। हामी निस्केपछि धेरै सुविधा भइसकेको छ साथीहरू यहाँनिर। अब यतापट्टि चाहिँ हामी खाजा खाने पसलहरू छ, यतापट्टि छोटी बजार भन्छ यहाँ। अब बुढी चाहिँ अघि गेट छिरेर पनि गइसक्नु भएछ। ल छिरियो, गेटबाट निस्क्यो। यहाँ चाहिँ के लेखेको छ, श्री साकेला माध्यमिक विद्यालय साकेला गाउपालिका 2 रतन्छा पाल्नुहुने सम्पूर्णमा अतिथि महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ चट्ट लेखिएको रहेछ। ल साथीहरू, अहिले हामी साकेला गाउपालिका 2 रतन्छाको साकेला थान आइपुगिसक्यौँ चट्टसँगले। तर आज सरसफाइ कार्यक्रम पनि हुँदैछ जस्तो लाग्यो साकेला थानमा चाहिँ।
कस्तो राम्रो
कस्तो दामी बनाएको रहेछ। हामी चाहिँ यहीँबाट जान्छौँ एकदम।
अस्ति हामी आउँदा त थिएन।
तर आज सरसफाइ कार्यक्रम पनि हुँदो रहेछ है त यहाँनिर चाहिँ। यहाँकै उपभोक्ता जनताहरूले चाहिँ चट्ट बनाउँदै हुनुहुँदो रहेछ।
अस्ति यही त बनाउनु
यतापट्टि हेर्नु त, वाउ कस्तो दामी। ल हामी यहाँ पस्यौँ, कताबाट बाटो म चाहिँ चिन्दिनँ फेरि। ओहो भतिज नमस्ते, यहाँ आज सरसफाइ हो भतिज। ल साथीहरू, ए फुलहरू है यस्तो खतरा बनाउनु यहाँ त नि साकेला त नि यो धेरै राम्रो बनाउनु भएको रहेछ नि त।
हजुर हजुर हजुर।
यताबाट होला हौ पस्ने बाटो।
अनि निकैजना पो थियौँ बिहानदेखि।
ल ए बिहानदेखिको भतिज
हजुर, बिहानदेखिको अब सबै यसो गर्दैछौँ।
गर्नुपर्छ एकदम यो।
फुपूको चाहिँ कहाँ?
हजुर यहाँ फुपु सासुको घरतिर पो किनालाखा झर्दैछु।
ए कहाँ के गर्ने?
मेरो ससुराल चाहिँ सेखुवा, अनि यहाँ फुपू यता ल्याउनु भएको रहेछ, अनि यहाँ जाँदै गरेको भतिज।
ए ए अब यस्तै साथी
अब यतिको त भतिज काहीँ पनि छैन नि यो त। अनि यो हाम्रो किराँतलाई झल्काउने है यतिको यो हेर्नु त एकदम राम्रो।
गर्दैहरूको
हजुर यतिको त मैले काहीँ देखेको छैन भतिज, यतिको सरसफाइ अनि यतिको यो सुविधाहरू साकेला थानमा।
सबै निकैजना थियौँ भतिज बिहानदेखि गरेको।
हजुर ठिक छ, यो एकदम राम्रो रहेछ भतिज, फोटो खिच्नु भिडियोहरू सबै यो साकेला थानको हेर्नु त साथीहरू, यो सबै हाम्रो किराँत पुर्खा आधारित यो
त्यो रक्सी पार्नेहरू, त्यो हेर्न रक्सी पार्ने ठुङ्गाहरू,
के चाहिँ अरे यहाँ हाम्रो सबै हो कि हाम्रो किराँत कल्चर अनुसारको कस्तो दामी दामी क्या।
यो कस्तो राम्रो।
ल पहिलोचोटि आयो है साथीहरू यो साकेला थानमा।
आम्माहो,
फुपूको घर जाँदा चाहिँ यहाँनिर पस्ने मौका पनि मिल्यो।
चाबी त लाउनु भएको रहेछ।
त्यहाँभित्र चाहिँ चाबी लाउनु भएको रहेछ, उता माथि हिँड न,
यस्तो बनाएकै थिएन हामी आउँदा त।
ल हिँड न माथि फोटो खिच्ने।
लाज लाग्छ।
ल साथीहरू यो चाहिँ सेउलीको बोट होला, एकदम राम्रो। यहाँनिर फेरि फुलहरू रोप्ने कार्यक्रम चल्दै रहेछ कि साथीहरू, एकदम गेट रहेछ यहाँ चाहिँ। तर
कस्तो राम्रो है पाहाडहरू
सुम्निमा पारुहाङको ल झलक्क फोटो पनि खिच्छौँ साथीहरू हामी यहाँ। यो हाम्रो सुम्निमा, यता हाम्रो पारुहाङ, कस्तो दामी रहेछ।
यता यो चाहिँ
मन लगाएर यो चाहिँ खै चिनिनँ मैले।
कपालहरू बाँड्दै गरेको। यता हाम्रो यो के हो,
यो होला के के पो
यहाँ चाहिँ पुरा फुलहरू रोप्दै हुनुहुँदो रहेछ, देख्दै हुनुहुन्छ है। यतापट्टि पनि रहेछ नि त खतरा त। तपाईँलाई त चिने चिने जस्तो लाग्यो त कि होइन? स्कुल पढ्दा चाहिँ देखेँ जस्तो लाग्छ मैले तपाईँलाई। राजेश होइन, राजेश होइन तपाईँको नाम? हजुर, मैले तपाईँलाई चिने जस्तो लागेर नि। रेमनहरूसँग पढ्नुभएको होइन? हजुर, यहाँ एकदम फुलहरू रोप्दै हुनुहुँदो रहेछ है अहिले, एकदम राम्रो बनाउनु भएको रहेछ साकेला, धेरै खुसी लाग्यो।
कस्तो राम्रो
अब साथी साथी नै त होला हामी।
यहाँ
ल यतिको गर्नुपर्छ। म यहीँ तलतिर छ भन, यहाँ हाम्रो फुपूको घर रहेछ, अनि त्यहीँ पो यसो पुगिराखौँ भनेर।
कस्तो मजाले
ल बिस्तारै गर्नु है त,
यहाँ भित्र चाहिँ पस्नु पर्ने रहेन।
भित्र अलिक मिल्दैन रहेछ। ल हेर्नु त साथीहरू, यहाँनिर नक्सुङ पनि हुनु, नक्सुङको पनि यहाँनिर पेन्टिङहरू सबै। बुढी चाहिँ एकदम हिँडिराख्नु भएको छ।
कस्तो राम्रो क्या,
ल हामी यतापट्टि जान्छौँ साथीहरू। यता बिनाय पनि बजाउँदै गर्नुभएको रहेछ। हाम्रो यो सबै क्या किराँत कल्चर अनुसारको यो सबै पेन्टिङहरू।
त्यो मन पर्यो।
यता घुमौँ न, सबै घुम्ने हो।
आहा कस्तो राम्रो यो ढ्याङ्ग्रो ढ्याङ्ग्रो यो पस्नु मिल्ने भयो नि त हुन्छ।
खोइ भित्र पस्नु मिल्दैन रहेछ।
आमामा साह्रो राम्रो।
यता हाम्रो यो डालोहरू साथीहरू, उता धार्नी डालो पाथी मानाहरू यो सबै प्रायः सब यिनीहरू त सबैले चलाउनुहुन्छ। यतापट्टि हाम्रो यो पेरुङ्गो अबुहरू डोको बन्दै गरेकोहरू पनि रहेछ।
वाबु वाबु अन्डा अन्डा भाले नाङ्गो
वाउ, हाम्रो आपा जस्तै हुनुहुन्छ त, डोको बन्दै हुनुहुँदो रहेछ हेर्नु त।
कस्तो राम्रो क्या। म त मन पऱ्यो यहीँ बस्नु बस्नु।
यता नाङ्गे बुक हुन्छ।
उता झन् हेर्नु न के राम्रो फेरि टेबलहरू टक्क टक्क
ल साथीहरू, यत्तिको साकेला सुविधा भएको साकेला चाहिँ कहीँ देखेको छैन है मैले।
नाङ्गी
उतो यता ऊ पनि बन्दै गरेको रहेछ, चर्च के के भन्छ। यहीँ काम गर्दै हुनुहुन्छ अङ्कल?
कसको छोरा तपाईँ बाबु?
म धुमा, मेरो घर चाहिँ। हजुरहरू के पाछा पर्नुभयो?
कसको छोरा तपाईँ? म दिखलिपा हो।
मम्दी खलिपै हो।
त्यही भएर यहाँ त्यहाँ रितेशले भनेर पो त दिखलिपा भनेर कसको छोरा भनेर आएको।
हजुर, एकदम अलिकति ए साइनो पो केलाउनु। ल साथीहरू, यहाँनिर देख्दै हुनुहुन्छ तपाईँहरूले, यो हाम्रो 32जना चाहिँ किराँत राजाहरू थियो रहेछ 1963 वर्ष भनेपछि के हो शासन, 1963को शासनमा चाहिँ। अनि सुरुमा चाहिँ हाम्रो एलमहाङ भनेको चाहिँ एलम्बर नै होला, एलम्बर चाहिँ फर्स्ट राजा, अरू सबै राजाहरू है हाम्रो किराँतको राजाहरू। अनि यता राजा एलम्बरको राज्य, ल नेपालमा यति राज्य गरेको रहेछ हाम्रो किराँतले हेर्नु त। अनि सबैभन्दा हाम्रो नेपालमा ऊ भनेको चाहिँ किराँतकै हो क्या, फर्स्ट चाहिँ भनेको फर्स्ट किराँतले नै चलाएको नेपाल हो। त्यसपछि पछिबाट हिन्दूहरू आएको हो। यहाँनिर चाहिँ तान बुन्दै गरेको अथवा के हो गुन्द्री बुन्दै गरेको हुनुहुँदो रहेछ, देख्दै हुनुहुन्छ तपाईँहरूले। यहाँ बुढीले फोटो पनि खिच्ने भन्दै हुनुहुन्छ, फोटो खिच्ने होइन। अनि हाम्रो यो सान भनेको हाम्रो किराँतको सानहरू भनेको चाहिँ झन्डा अनि यो चिन्डो झ्याम्टा अनि ढोलहरू देख्दै हुनुहुन्छ। त्योहरू पनि थोरै थोरै खिच्यौँ, एकदम रमाइलो लाग्यो होइन त। के अरे
राईहरूको तिनचुला
हाम्रो राईहरूको तिन चुलाहरू पनि वहाँनिर रहेछ,
वालिने झरना हो कि खोला?
उनी कोसी खुवालुङ।
ए
ल साथीहरू, यतातिर अब यो ट्याक्क होइन हाम्रो मुन्दुम के भन्छ, मुन्दुम संस्कार, मुन्दुम संस्कारलाई झल्काउने होइन चटको पार्टीहरू पनि देख्दै हुनुहुन्छ यता है।
टोइलेट।
खोइ टोइलेट, टोइलेट पनि रहेछ।
अस्ति
हार्दिक स्वागत। ल हामी यहाँबाट छिर्यौँ, यताबाट उता जानु होला होइन।
यता
ल यहीँबाट हामी उता झर्छौँ साथीहरू।
अस्ति हामी आमासँग आउँदा यो बनाउनु हुँदै थियो त्यो।
कुन यो ल यहाँनिर चाहिँ साकेलाको दिन चाहिँ एकदम रमाइलो हुने रहेछ साथीहरू। यसपालिको साकेलामा हामी आउनु पाइएन, अब अर्को सालको साकेलामा चाहिँ विशेष तपाईँहरूलाई यहाँको भिडियो म ल्याउने छु है त। एकदम मलाई चाहिँ एकदम गर्व लाग्यो, एकदम मन पऱ्यो यो ठाउँ चाहिँ। यो पहिला पहिला चाहिँ यस्तो थिएन, लगभग 2 वर्ष 3 वर्ष जति भयो होला यो बनाएको चाहिँ। हेर्न कस्तो दामी दामी क्या यतातिर चट्ट साकेला थान साथीहरू। यो हाम्रो रतन्छा साकेला गाउपालिका 2 को साकेला थान।
दामी रहेछ। अब कता बाटो लिन बुढीले फुपूको घर चिनाउँछ। अनि साइनोहरू पनि ठ्याक्कै यहाँनिर फुल रोप्ने कार्यक्रम पनि हुँदो रहेछ आज विशेष। अनि अब यहाँको हाम्रो वंश होइन दिखलिपाहरूसँग पनि यसो भेटेर साइनोहरू गयौँ। अनि दाजुहरू पढ्नु हुँदो रहेछ। अनि त्यही हो, अब चाहिँ हामी लाग्यौँ फुपूको घरतिर। फुपूको घरतिर भेटौँ ल, किनभने अलिकति चार्ज कम छ क्या मेरो क्यामेरामा चाहिँ। त्यही हो, ठ्याक्कै अहिले चाहिँ हामी रोडमा झऱ्यौँ है त। अब यहाँ हुँदो रहेछ बाटो, पुगेको छैन। यहाँ बाटोमा कस्तो राम्रो ठाउँ देखेँ क्या, वरिपरि चट्टा खेत होइन, अनि चिटिक्क परेको घर हेर्नु त उता पर, यहाँनिर यतापट्टि खेत त्यस्तो दामी, त्यहाँ चिटिक्क परेको घर, सुनसान ठाउँ भन्दा पनि घर त वरिपरि होला। म चाहिँ पहिलोचोटि आएर थाहा भएन, नत्र यसो हेर्दा चाहिँ सुनसान जस्तो छ, तर चिटिक्क परेको कि कस्तो दामी लाग्यो मलाई चाहिँ। हामी जाँदैछौँ, बुढी अगाडि छ। ओ कता बाटो, ए चिटिक्क परेको घर हेर्दै थिएँ कि म।
भोलि पर्सि हाम्रो पनि यस्तै बनाउनुपर्छ।
होइन
छोरीले बाटो देखाएर हुन्छ।
फुपूको घर पुग्नु लाग्यौँ हामी चाहिँ। ठ्याक्क हाम्रो फुपूको नन्दको घर के के पो भनेको, देउरानीको घरहरू चाहिँ आइपुग्यौँ।
देखाउनु
यता रहेछ ल हेर्नु त रतन छ, झन्डै दिक्तेल पो आइपुगिँदो रहेछ।
दिक्क त्यही त।
ऊ त्यहाँ हेर्नु त साथीहरू, त चुचुरो डाँडा दिक्तेले हो। यो पारि मातिम, अनि यता तल पिनालाखा, यता पनि पिनालाखा त पिनालाखा बोल्छ, कल्याण चोक भन्छ यहाँ तल। अनि यो पारि चाहिँ कात्तिके मातिम कात्तिके हो। झन्डै दिक्तेल पो आइपुगिँदो रहेछ यताबाट घुमेर साथीहरू। अब पुग्नु लाग्यौँ फुपूहरूलाई अघि आइसक्यौँ भनेर ढाँटेको हामीले, ढाँट्नु चाहिँ अब आइसक्यो। अब के गर्दै हुनुहुन्छ,
नानी चाहिँ मकै देखाएको त
फेरि फुपू रिसा हुनुहुन्छ, फेरि मुख चुच्चो पार्नु भने त मार्छ होइन त। ल हामी जाँदैछौँ यताबाट।
किन चलाउनु
अब फुपूले मार्ने भयो साथीहरू, रित्तो डोको पनि लिएर आउनु। 2 बजी आइपुगेको भन्दै हुनुहुन्थ्यो, अघि 2 बजी आइपुग्यौँ भनेको नि त हामीले, बुढीले ढाँटेर नि त। छुट्टै सुन्तला पनि टन्नै फलेको रहेछ साथीहरू, सुन्तला चाहिँ।
त्यो घरको टिन पनि उनीहरूलाई लग्दैछ। यहाँको केटाहरू के हो?
मकैहरू त पाकेछ त, पाक्नु पाक्नु लागेछ।
काँक्रा के साह्रो रोपेछ।
हाम्रो फुपू भागेको भागेको हुनुहुन्छ है साथीहरू।
डोजरहरू लाउँदा होला भित्र हुँदा नानी जानु न।
फुपू भैँसीले हान्छ क्या फुपू? हाम्रो फुपू आज रिसाउनु भएको छ, मलाई थाहा छ।
2 बजी आइपुग्यो भनेर कहाँ खान्छ जबरजस्ती भन्दा घरमा आउँदा होइन।
तपाईँको भदैनीले ढाँटेको फुपू, म त नढाँट्नु नढाँट्नु भन्दै थिएँ, ढाँटिहाल्नु भयो।
म त पागल भयो होइन।
साथीहरू कोसेली ठिक पार्दैछौँ हामी चाहिँ। हाम्रो फुपू एकदम फायर हुनुहुन्छ, नेपालीमा अलिक रिसाइराख्नु भएको छ।
खोइ हो गरेको मलाई खै कोकु कोकु मलाई कोकु भनेको खै म कोकु खै हो ए किनिन ए बोकिन
लिनु
होइन अलिकति
जुत्ता खोल्नु कि फुपू? अरे फुपूलाई जिस्काउँदै अब
हानिदिन्छु है म।
पहिलोचोटि आएको ज्वाइँलाई काबु बनाउनु हुने हो नि त फुपूले।
अनि किन बोकी हिँडेको त चिसो नि सबैले खान्छ त रक्सी नि।
फुपू झोक्नु पऱ्यो फुपूलाई। हाम्रो फुपू रिसाए पनि मन
हो त्यहाँ के के गर्दै त्यो के गरेको छ कि मलाई हरेक खाने मैले रिस उठाऊ है।
यता बस्नु पऱ्यो है फुपू। हाम्रो फुपू रिसाए पनि मनको सफा हुनुहुन्छ।
मेरो नानी अब रक्सी खान्छ। खाजा खाएर आएको
हाम्रो फुपू एकदम खाजा खाएर झरेको फुपू। ल साथीहरू, यहाँनिर हामी
फलफुल पनि काहीँ अमिलो हुन्छ।
ओइ आलुचा पनि पाकेको रहेछ, अङ्गुर पनि
आज पाकिरहेको छ त खाऊ, तिनजना भक्कु खाऊ।
यहाँ अङ्गुर खाँदैछौँ है त। कस्तो छ फुपूको?
फुपूको अङ्गुर कस्तो छ? अब फुपूको अङ्गुर होइन बोटको अङ्गुर।
अमिलो पनि मिठो रहेछ।
फुपूले ढाँट्नु भयो।
मैले ढाँटेँ अरे।
फुपू जस्तै रहेछ, बाहिर अमिलो देख्यो भने भित्र चाहिँ सफा होइन त साथीहरू। अङ्गुर है गुलियो गुलियो रहेछ।
यो कुरो त होइन, अहिले त टिप्छ कि भन्थ्यो त।
अङ्गुर चल्दै तर पाकिरहेको छ नि।
आमामामा आमामामा फुपू टन्नै रहेछ त, टन्नै रहेछ फुपू।
नानी टिपेर देऊ न। यसो आमा चाहिँ पाकेको दिने, नानी टिपेर खानु जानु त्यसो माग्यो न अरू पाएको पाएको टिप।
कुन खाउँ कुन खाउँ भयो म त। ल साथीहरू हेर्नु त अङ्गुर।
आल्चा चाहिँ कस्तो छ? यो कुन खाले आल्चा हो?
ल यहीँ बस्दै गर्नु है।
आल्चा पनि मिठो रहेछ। ए हुन्छ दाइ। हाम्रैतिर कस्तो आल्चा रहेछ तर मिठो रहेछ।
मेरो बुढाले चाहिँ अङ्गुर टिप्नु हुँदैछ। हामी चाहिँ
यहाँ फुपूको घरमा रजाइ छ है साथीहरू मेरो
अङ्गुर आल्चा पनि मैले मेरो बहिनीलाई लगिदिने छु।
अङ्गुर।
अङ्गुर चाहिँ मेरो मेली बहिनीलाई
वाउ।
हुन्छ। न मेरो डोलुले
ल साथीहरू फुपूको घरको अङ्गुर यो चाहिँ होइन एकदम अर्ग्यानिक। ल हेर्नु त कस्तो धेरै पाकेको रहेछ यो चाहिँ, एकदम मिठो पनि छ क्या फुपू जस्तै होइन। बाहिर चाहिँ अमिलो अमिलो देखियो भने भित्र चाहिँ एकदम मन सफा भयो जस्तो। ल हेर्नुहोस् अङ्गुर, टन्नै अङ्गुर खाँदैछु है त फुपूहरूको घरमा। एकदमै टिपेर झारेको छु, झरिलो रहेछ लोकल अङ्गुर, अलिअलि दाना रहेछ भित्र। ल पुसेहरू चाहिँ देखाउनु पाइनँ है, पुसेहरू चाहिँ अलिकति कामतिर जानुभएको रहेछ आज। ओहो लिची लिएर आउनुभएछ,
उहाँ चाहिँ कान्छा अङ्कलको छोरी र छोरा
पाकेको छ? को के पर्छ मेरो साली?
बहिनी।
ओहो साली नानी र सालो भाइले नमस्ते साली। खुट्टा छुनुपर्छ होला होइन? पर्दैन।
मलाई त त्यो थाहा छैन हौ।
हस् नमस्ते नमस्ते हाम्रो सालो भाइ। ए हस् नमस्ते, मेरो पो छुनुहुन्छ त नि। ल बस्नु बस्नु।
आउनु
आमामा लिची पाकेको छ यो?
पाकेको होला,
पाकेको छ भाइ, सालो भाइ?
खानु बुनु
ल खानु न।
लाउनु ल मलाई किन्नु।
एखा राख्नु है मैला जति फोहोर जति। त्यहाँ म सोहोर खान सक्दैन, एखा भुइँमा राखेर सुखरामै लाउनु।
लिची त्यहाँ ऊ हेर्नु त फुपू तल।
त्यसरी फाल्ने होइन। बुनु आऊ यहाँ नाना भनेर
ओहो साली नानी, ए म त फ्याँकेको फ्याँकेको छु।
नाना खाजा चिसो।
ए भाइ लड्छ होला,
ए लड्नुहुन्छ? लाउनु आउनु म पक्रिन्छु।
त्यो तिमीमा दिनुभएको भाँचेर
ल है साथीहरू लिची
लियो भान्जीले ल्याउनु भएको कि खानु
देखाउनु। ओइ लडो लिची साथीहरू, लिची खाँदैछौँ है हामी। एकदम फेरि अर्ग्यानिक रहेछ क्या साथीहरू यो लिची चाहिँ।
कि भान्जीले
उयोहरू छैन रहेछ।
म त बोक्रा उधेको फ्याँक्दैछु। ल साथीहरू लिची।
त्यति खानु दादाको अब झर नि दादा त। हरेका हरेका नगर है, हरेका नगर है।
कति धेरै फलाउनु भएको काँक्रा कृषिको हो के अरे यो माथिको चाहिँ?
यो तुलसीको नि हो।
ए सेतो खालेको पुग्छ फुपू।
अब यो यति पुगिहाल्छ। ल भान्जीलाई दिनु।
ल हिँड्नु यताबाट भाइ, यताबाट आउनु, यताबाट हिँड्नु, माथिल्लोपट्टिबाट बोक्नु सक्नुहुन्छ काँक्रा। ल हिँड्नु। ल काँक्रा लिएर हामी यताबाट गयौँ, फुपू आउँदै हुनुहुन्छ पछाडि। साथीहरू काँक्रा काट्दैछु है म चाहिँ। फुपूले मायाले स्वभावले दिनुभएको काँक्रा।
नगर्नु।
ल भाइ खाने एउटा, दुइटा खानु नि। ल खानु खानु खानु।
खानु
कस्तो लजाउनु भएको मेरो साली। ल अब काँक्रा खान्छ है साथीहरू म चाहिँ एउटा एक पिस। लिचीले दाँत कुरेछ। ए छोरी पनि म
नमस्ते।
नमस्ते सबैजना।
ए सानो सानो पिस।
राम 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 राम।
अहिलेसम्म मकै छोराको साथीहरू।
ए भगवान्, यो के हो? राम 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 राम। ए दादा, ए राजा हजुर,
मेरो साला र सालीहरू त झन् धेरै काम गर्नुहुँदो रहेछ। ल उ त्यहाँ गएर देखाउनु त काम गरेर साला भाइ
मा यो त के हो यस्तो यो?
कुखुरा जत्तिकै हुनुहुन्छ दुईजना।
ल ल ल ल ल, यता ल्याउनु न दादा।
ल उ त्यहाँ लगाउनु लगाउनु, हस् लगाउनु।
भोलि बिहान उठाउनुपर्छ नि, यसरी उठाएर राख्नु।
ल साथीहरू।